यहाँ चाहिँ हाम्रो एसडिएस रक गार्डनको अगाडि जना लागि पर्नु भएको छ। यो चाहिँ फाड्दै तल तलसम्म पुगिसक्यो र चाहिँ उर्लेर आउँछ, जहाँसम्म कालो भएर आउँछ मलाई त्यस्तै लागिरहेको छ। र यो रक होइन भनेपछि दिनमा 30-35 प्याकेट बिक्री हुन्छ, ठुलै हो नि एमाउन्ट होइन यो पनि। महानुभावहरू नमस्कार, स्वागत छ पुनः यहाँहरू सम्पूर्णलाई, देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई। यहाँनिर यति बेला भने यो काम चाहिँ आज जेष्ठ नागरिक पार्क बन्ने भन्ने कुरा थियो, पहिलो अपडेटमा दिएको थिएँ र मेयर साम्पाङले चाहिँ तपाईँको यसको शिलान्यास गर्नुभएको थियो र यति बेला सरसफाइ भइरहेको अपडेट दिएको थिएँ भने अब सरसफाइ अन्तिम अन्तिम चरणमा आउँदैछ। यसरी भव्य रूपमा यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ, श्रमदाताहरू धेरैजना लागि पर्नु भएको छ। यो चाहिँ फाड्दै तल तलसम्म पुगिसक्यो र यहाँनिर चाहिँ अब गीत पनि गाउने काम पनि भइरहेको छ, गीत सँगै अन्य काम पनि भइरहेको छ, पानी पनि पर्न लाग्दैछ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो ड्युटी छ, आफ्नो आफ्नो ड्युटी भइरहेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ, नियमित श्रमदाताहरू हुनुहुन्छ, सधैँदेखि नै श्रमदाताहरू। पानी पर्यो, पानी पर्यो, निकै मजाले नै भव्यसँगले पानी पर्यो, पानीले वितण्ड गर्यो। यहाँनिर पानी छड्के परेर फेरि काम हुँदै थियो, भटाभट श्रमदाताहरू कोही गरिराख्नु भएको छ, पानीमै कोही पाखा लाग्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँलाई पुनः जानकारी गराउन चाहेँ, यति बेला भने यो श्रम संस्कृति पार्क क्षेत्रभित्र तपाईँले अगाडि देखिराख्नु भएको छ welcome trust. Welcome ट्रस्टको पूर्वपट्टि भने चाहिँ यति बेला यहाँनिर जेष्ठ नागरिक पार्क बन्नेछ। दर्शक महानुभावहरू, भर्खरै मात्र मेयर साम्पाङले शिलान्यास गर्नु भएर यो काम यहाँसम्म आइसकेको छ। यहाँ सरसफाइ गर्ने काम भइरहेको थियो, झरी पानी परेर यहाँनिर चाहिँ अलि अप्ठ्यारो बनाएको छ। त्यसैले गर्दाखेरि यो झरीले गर्दाखेरि श्रमदाताहरू साइड साइड लागिराख्नु भएको छ। तपाईँले यत्रतत्र देखिराख्नु भएको छ दर्शक महानुभावहरू। लागेको छ।
आज चाहिँ यहाँ के हुँदैछ भने हैन, यसको यो जुन अब यो यहाँ पार्क बनिँदैछ हैन, अब यहाँ बुढापाकाहरूलाई, अब बुढापाकाहरू यहाँनिर यसो गुनगुन हुने ठाउँ, अब तरुनी बरुनीमा त साथीसँगी कति कति हैन, अब बिहे गरिसकेपछि त बुढो हुँदो रहेछ नि त, अब म पनि त बुढो हुन्छु, बुढी हुन्छु नि त पछि।
हजुर हजुर
अनि त्यसैको कारणले चाहिँ यहाँनिर अब एक्लो एक्लो भइन्छ क्या बुढोपाका भइसकेपछि।
हजुर अवश्य पनि।
अब छोरा आफ्नो धुनमा हुन्छ, छोरी आफ्नो धुनमा हुन्छ, अनि त्यही कारणले चाहिँ अब यहाँनिर चाहिँ उहाँहरूलाई यसो रमाइलोको लागि ठाउँ बनाउने हो यहाँ
हजुर हजुर। ए भनेपछि बुढाबुढी भएका, हजुर जेष्ठ नागरिक भनौँ न, जेष्ठ नागरिकको लागि चाहिँ यहाँनिर पार्क बन्दैछ, घुम्ने डुल्ने, रमाइलो गर्ने, बस्ने, टहलाउने।
को लागि चाहिँ। हजुर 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 पार्क बनिँदैछ, रमाइलो यसो हेर्ने, यसरी। अब म एउटा बुढी मान्छे भएँ एकछिनको लागि, म एउटा बुढी मान्छे भयो, उहाँ एकजना बुढी मान्छे भयो होइन।
हजुर
अनि यहाँ बसेर चाहिँ मान्छेहरू बुढापाका बसिसकेपछि चिनजान हुन्छ क्या।
हजुर
अनि चिनजान भइसकेपछि चाहिँ अब दिन पनि त त्यतिकै काटियो होइन। उहाँहरूलाई चाहिँ त्यो दिन समय जाने ठाउँ, यहाँनिर रमाइलो गर्ने ठाउँ चाहिँ यहाँ बनिँदैछ क्या अहिले।
हजुर हजुर हजुर। यो मेयर साम्पाङकै भिजनमा योजनामा बन्दैछ है।
हो, उहाँको भिजनमा बनिएको हो यो चाहिँ, यो योजना चाहिँ। अब यहाँ त अब भनौँ भने त त्यति मात्र होइन, हरेक कुराहरू यहाँ बनिन्छ, यहाँनिर धेरै राम्रो कुराहरू यहाँ बनिन्छ।
हजुर हजुर। तपाईँलाई कस्तो लाग्छ मेयर साम्पाङले ल्याउनु भएको यो योजना?
मलाई त धेरै राम्रो लाग्छ नि, किन भन्नुहुन्छ भने होइन, उहाँको जस्तो दिमाग र उहाँको जस्तो सोचाइ चाहिँ कसैको छैन।
हजुर
किनभने अब पहिला पनि त मेयरहरू कति कति हुनुहुन्थ्यो उहाँहरू होइन, त्यस्तो सोच त्यस्तो दिमाग भएको भए त पहिला पनि बनिन्थ्यो होला नि त होइन। अहिले अब उहाँ मेयर साहबले नै यहाँनिर अब यो योजनाको यो गर्नुपर्छ है भनेर अब अस्तिको दिन, अब हिजोको दिनमा होइन छलफल गर्नुभयो। छलफल गरेपछि अब फेसबुकमा स्टाटमा लेख्नुभयो, लेखेपछि यो ठाउँमा यसरी चाहिँ अब हुँदैछ है भनिसकेपछि त उद्घाटन यसरी हुँदैछ भनेपछि चाहिँ अनि उहाँले भनिसकेपछि चाहिँ हामी श्रम गर्न आएको यहाँनिर। अब श्रम भनेको चाहिँ अब एक हिसाबले चाहिँ काम गर्नु आएको, काम गऱ्यौँ अनि यहाँनिर यसरी चाहिँ चिसो पानी चाहिँ यसरी खान आइरहेको छ अहिले।
हजुर। हुन्छ, हस्, धन्यवाद यहाँलाई जानकारीको लागि।
हस् त, धन्यवाद हजुर।
हस्। दर्शक महानुभावहरू, यो ठाउँ चाहिँ हेर्दाखेरि निकै फराकिलो फाँटिलो देखिन्छ। यो ठाउँमा चाहिँ सिमसाग रोपिन्थ्यो अरे भन्ने कुरा पनि छ दर्शक महानुभावहरू। र यति बेला भने यो जेष्ठ नागरिक पार्क बन्ने स्थलबाट मैले यहाँहरूलाई यो भिडियो देखाइरहेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया जानकारी पनि गराउनु होला भन्न चाहन्छु। यति बेला पानीले चाहिँ झरी परेर चाहिँ यति बेला श्रमदाताहरू चाहिँ बाहिरिनु भएको छ, एकछिनमा आउनुहुन्छ होला भन्ने आशा पनि राख्दछु। र यो welcome trust छ अगाडि, अब भने यतापट्टि चाहिँ सर्दु छ, अलिकति परतिर चाहिँ सर्दु छ, यहाँनिर थोरै झाडी देखिएको छ, झाडीभन्दा पर चाहिँ सर्दु रहेको छ। दर्शक महानुभावहरू, पानी परे पनि दुई चारजना श्रमदाताहरू चाहिँ यद्यपि काम गरिराख्नु भएको छ। र धरानमा वर्तमान समयमा विभिन्न किसिमका गौरवका योजनाका कामहरू पनि भइरहेका छन्, तपाईँलाई जानकारी छँदैछ। सो धरानमा स्वतन्त्रका मेयर हर्कराज राई हर्क साम्पाङले चुनावी दौरानमा पहिलो चाहिँ बाजी मारिसकेपछि, उहाँ मेयर बनिसकेपछि भने चाहिँ तपाईँको गौरवका योजनाका कामहरू थुप्रै भइरहेका छन्। ती गौरवका कामका योजनाहरूमध्येमा श्रम संस्कृति पार्कलाई पनि एउटा उदाहरणको रूपमा लिन सकिन्छ भने तपाईँको चाहिँ 30 लाख लिटरको ट्याङ्की जुन खानेपानी ट्याङ्की बनिरहेको छ रिजर्भेसनको लागि, त्यो पनि चाहिँ तपाईँको चाहिँ एकदमै गौरवको योजनाको रूपमा लिनुपर्छ भने तपाईँका अन्य कुराहरू चाहिँ पनि छन्। अब तिनकुने इन्जिनियरिङ कलेजभित्र चाहिँ आविष्कार केन्द्रको स्थापना गरिएको छ, त्यसको सञ्चालन कहिले हुन्छ थाहा छैन। र मुख्यतः यो श्रम संस्कृति पार्क तपाईँहरूलाई थाहा छँदैछ, यसले चाहिँ 1 करोडभन्दा बढी, एक वर्षमा 1 करोडभन्दा बढी चाहिँ आम्दानी पनि दिइसकेको छ। तपाईँहरूले थाहा पाइरहनु भएको छ, थाहा पाइसक्नु भएको छ। त्यसले यो चाहिँ भनौँ न अन्य रोजगार पनि सिर्जना गरेको छ दर्शक महानुभावहरू, जहाँ चाहिँ यातायात व्यवसायीहरू छन्, फुटपाथका व्यापारीहरू छन्, अन्धा अपाङ्गहरूले समेत पनि त्यहाँ बसेर गीत गाएर आफ्नो गुजारा चलाइरहेका छन्। श्रम संस्कृति पार्कले निकै नै राम्रो गरेको छ। यद्यपि विभिन्न किसिमका टिका टिप्पणीहरू पनि हुने गरेका छन्। ती टिका टिप्पणीहरू त्यस्ता कुराहरू आउनु पनि पर्छ, नआइकन हुँदैन, आउनु राम्रो र सबल पक्ष पनि मानिन्छ दर्शक महानुभावहरू। यहाँनिर चाहिँ अघि पनि मैले भने यो चाहिँ बसेको जमिन रहेछ, यसमा चाहिँ सिमसाग रोपिन्थ्यो अरे पहिला, अहिले चाहिँ त्यो सिमसाग रोप्न छोडेपछि यहाँनिर चाहिँ अब यति बेला झार मात्रै थियो, झारहरू साफसुफ सबै सफा भएको छ। अघिल्लो अपडेटमा तपाईँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। अब मासतिर बेटातर्फ निकै नै ठुलो पानी परेको छ। यो एरिया हो दर्शक महानुभावहरू, तपाईँले हेरिराख्नु भएको छ जेष्ठ नागरिक पार्क बन्ने ठाउँ। यो ठाउँमा चाहिँ जेष्ठ नागरिक पार्क बन्नेछ र यतापट्टि नजिकै चाहिँ सर्दो रहेको छ, तपाईँले देखिराख्नु भएको छ। यो सर्दो चाहिँ तपाईँको अब बेला बेलामा उर्लेर आउँछ, त्यही पनि यसलाई व्यवस्थित गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ भने तटबन्ध निर्माण गरिएको छ। निकै गतिलो प्लम वाल बनाइएको छ र माथि फ्लावर ब्रिज देखिराख्नु भएको छ। कोही श्रमदाताहरू पनि हात धोइराख्नु भएको छ। यतापट्टि welcome trust तपाईँहरूले देखिराख्नु भएको छ। Welcome ट्रस्टमा चाहिँ धेरैजना यति बेला श्रमदाताहरू बसिराख्नु भएको छ। यो welcome trust झर्ने भाउजू, भाउजू नमस्कार। यसरी चाहिँ रहेको छ दर्शक महानुभावहरू। अब तपाईँलाई म मासतिर लिएर जान चाहन्छु। यो सर्दु खोला चाहिँ अब एकैछिनमा चाहिँ कालो हुन्छ, किनभने मासतिर पानी पर्दैछ। धमिलो धमिलो देखिराख्नु भएको छ, धमिलो धमिलो देखिराख्नु भएको छ दर्शक महानुभावहरू। एकछिनपछि यो उर्लेर आउँछ। मलाई लाग्छ यो अब बाँध अझै पनि उठाउनुपर्छ र तलसम्म नै पार्क जहाँसम्म बन्छ त्यहाँसम्म चाहिँ बाँध बाँधेर यसै गरेर खोलालाई छेक्नुपर्ने अवस्था चाहिँ देख्छु दर्शक महानुभावहरू। त्यसो गर्न नसकिएको खण्डमा यो जहाँ यहाँ पार्क बन्छ निकै लगानी भइसकेको हुन्छ, विभिन्न डोनरहरूले दाताहरूले लगानी गर्नुभएको हुन्छ। त्यो चाहिँ अलि अप्ठ्यारो पनि पर्छ कि जस्तो लाग्छ, किन भन्दाखेरि अब यहाँनिर रक गार्डन छ, रक गार्डन पनि चाहिँ तपाईँको प्राकृतिक रूपले जोखिमै देखिन्छ, किन भन्दाखेरि माथिबाट ल्यान्डस्लाइड भएर झर्ने ठाउँ पनि छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यहाँको भूगोलबारे, यहाँको हावापानीबारे पूर्ण जानकारी नै छ। यति बेलासम्म चाहिँ तपाईँको पानी सङ्लो नै आइरहेको छ, तर सङ्लो भए पनि एकछिनपछि चाहिँ यो यहाँबाट ठ्याक्क हामी मासतिर हेरौँ, मासतिर हेर्दाखेरि पानी निकै ठुलो नै परेको जस्तो देखिन्छ दर्शक महानुभावहरू। अब एकछिनमा चाहिँ उर्लेर आउँछ, जहाँसम्म कालो भएर आउँछ मलाई त्यस्तै लागिरहेको छ। र यो रक गार्डनको अघि मैले ल्यान्डस्लाइड हुने भने माथिल्लोतिरबाट चाहिँ अलिक पाखाहरू डिलहरू छ, यो चाहिँ बर्सातको टाइममा, बर्सातको समयमा भस्केर झर्न सक्ने पनि सम्भावना छ। र यतापट्टि यतापट्टि जुन मैले भनेको थिएँ प्लम वाल, यो प्लम वाल लगाएर चाहिँ निकै राम्रो भएको छ। श्रम संस्कृति पार्क बन्नेको श्रम संस्कृति पार्क क्षेत्रभित्रको यो क्षेत्र नै हो दर्शक महानुभावहरू। यो सर्दु खोला बर्सातको समयमा निकै उर्लेर आउँछ। यो हिँडिरहेको ठाउँ चाहिँ तपाईँको यो हिँडिरहेको ठाउँ चाहिँ तपाईँले हेरिराख्नुपर्छ, यो फ्लावर ब्रिज हो। आज पार्कमा मान्छे त्यति देखिँदैन, बर्सातको समय छ। बर्सातको समय भएको कारणले गर्दाखेरि चाहिँ नदेखिएको हुनसक्छ दर्शक महानुभावहरू। अब यो रक गार्डनको एरिया एसडिएस सचेत धराने समूह भन्छ होइन, यो एसडिएस रक गार्डनको एरिया हो। यो यहाँ देखिराख्नु भएको छ। यहाँनिर चाहिँ यसरी यहाँ टिकट काउन्टर रहेको छ। यो टिकट काउन्टरको सिसा फुटाइएको छ, फुटेको छ। यो अब फुटाउने मान्छेको नजिकै प्रहरी पुगिसकेको छ भन्ने कुरा पनि छ। के हुन्छ अब यसको पछि नै अब अपडेट हुनेछ। यति बेला चाहिँ सिसा फेरिसकिएको अवस्था रहेछ पानी पसेर। हाम्रो रक गार्डन एसडिएस रक गार्डनको गेट यता माया धराने बेसार पनि त्यतिकै चर्चामा छ। पुरै चर्चामा रहेको माया धराने बेसार बिक्री केन्द्र भनेको चाहिँ यहाँ चाहिँ हुनुहुन्न। को हुनुहुन्छ बहिनी? यहाँ तलतिर सिमसाग रोपिएको छ, हेर्नु नि कस्तो मजाले। बर्सातको समय भयो होइन। Welcome trust पारी जेष्ठ नागरिक पार्क बन्ने ठाउँ थियो। त्यही त यताबाट हेर्दाखेरि चाहिँ अलिकति बाढीले चाहिँ जोखिम बनाउँछ कि जस्तो लाग्छ होइन यसलाई। तर अब उपायहरू रचिएको होला यसलाई बचाउनको लागि। आज खासै मान्छेहरूको उपस्थिति देखिँदैन यहाँनिर। पानी पनि परेको छ र सवारी साधनहरूको अलिक कमी देख्दाखेरि चाहिँ मान्छेहरूको उपस्थिति कमी नै देखिन्छ। लागु औषध निषेधित क्षेत्र भनेर लेखिएको छ र यहाँ माया धराने बेसार यहाँ पनि पाइन्छ। यो एसडिएस रक गार्डनको
नछिरौँ हामी त यताबाट, नछिरौँ हामी त।
गेट प्रवेशद्वार। आज झरङ्ग पानी पर्यो। पानी परेकोले गर्दाखेरि सबै श्रमदाताहरू अब कोही छुट्टिने बेला भयो, कोही जाने बेला भयो, श्रमदाताहरू त्यति देखिँदैन। दर्शक महानुभावहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ जानकारी गराउनु होला भन्दै म पनि यो भिडियो एपिसोडबाट यहाँ चाहिँ हाम्रो एसडिएस रक गार्डनको अगाडि माया धराने बेसारको बिक्री केन्द्र पनि राखिएको छ। यो बिक्री केन्द्रमा के छ भन्ने बारेमा पनि थोरै जानकारी दिउँ भन्न चाहन्छु। हाम्रो बिक्री केन्द्रको बहिनी आइसक्नु भएको रहेछ। बहिनी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै।
के छ, सबै ठिकै छ?
सबै ठिकै छ। हजुर।
बिक्री के छ, कतिको बिक्री हुन्छ दिनमा, के छ?
बिक्री
उहाँ किन्न आउने मान्छेहरूले के भन्नुहुन्छ, कस्तो रेस्पोन्स दिनुहुन्छ?
राम्रै भन्नुभएको छ, अहिलेसम्म चाहिँ राम्रै छ भनिराख्नु भएको छ होइन।
हजुर,
बिक्री पनि राम्रै नै भइरहेछ।
दिनमा कति जति बिक्री हुन्छ लगभग?
जान्छ, थोरै भनेको 30-35 जान्छ, नभए जान्छ।
30-35 प्याकेट जान्छ।
हजुर। थोरै भनेको, नभए त धेरै नै जान्छ।
ए तपाईँहरू यहाँ एकजना तपाईँ एक मात्रै हो कि दुईजना हुनुहुन्छ कर्मचारी?
अहिले चाहिँ म मात्रै छु।
ए बिहान कति बजेबाट आउनुहुन्छ?
बिहान 10 बजी आउँछु।
10 बजी बेलुका भनेपछि 10 बजीदेखि 6 बजीसम्म मान्छेले किन्न पाउने भयो होइन?
हजुर, बेलुका 6 बजी। हजुर हजुर।
भनेपछि दिनमा 30-35 प्याकेट बिक्री हुन्छ।
हजुर, हुन्छ।
ठुलै हो नि एमाउन्ट होइन यो पनि, 30-35 पनि धेरै हो नि त।
हजुर। हजुर।
अब यो टहरा अर्को बनाउने कुरो केही छैन?
खै के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन मलाई चाहिँ।
ए अर्को बनाइदिए हुन्थ्यो भन्ने लागेको छैन तपाईँलाई?
मलाई त्यस्तो केही लागेको छैन। अब के गर्नुहुन्छ, अब उहाँहरूले के गर्नुहुन्छ।
यो पानी परेको बेला पानी पस्ने रहेछ होइन, हेर्नु
हजुर। हजुर, पानी आउँदा चाहिँ धेरै बिजोगै हुन्छ।
पानीले भिज्ने पनि रहेछ।
हजुर।
अनि अर्को टहरा बनाउनलाई भन्नु भएको छैन? ल ठिकै छ, आशा गरौँ अर्को टहरा बन्छ होला। यहाँनिर चाहिँ यो माया धराने बेसारको बिक्री केन्द्र, यहाँ जहाँ चाहिँ श्रम संस्कृति पार्क छिरिन्छ, छिर्ने बेलामा पार्किङ स्थलको अगाडि ठ्याक्कै छ र यो एसडिएस रक गार्डनको गेटको अगाडि यो रहेको छ। तपाईँहरूलाई जानकारी नै छ र यहाँ बिक्री के छ कस्तो छ भनेर थोरै कुराकानी गर्न आएको थिएँ। ठिकै छ, धन्यवाद यहाँलाई।
हस्, हस्।
हुन्छ, हस् हस्। र यो माया धराने बेसार यति बेला चर्चाको शिखरमा छ।
नयाँ धराने बेसार चाहिँ बिक्री राम्रै भइरहेको छ भन्ने जानकारी पनि पाइयो। तर यो जुन टहरा देखिन्छ यति बेला किन्ने मान्छे पनि आइराख्नु भएको छ ठिक्क। यो जुन टहरा देखिन्छ टहरा चाहिँ अलिकति यसको मेन्टेनेन्स गर्नुपर्छ या अर्कै बनाउनुपर्छ या ठाउँ सार्नुपर्छ, के गर्नुपर्छ त्यो चाहिँ अलिकति गर्नुपर्ने देखिन्छ। बर्सातको समय छ, पानी परेर माथितिरबाट फेरि ढुङ्गा लड्न सक्ने पनि के के अलि असुरक्षित पनि देखिन्छ। अब सम्बन्धित निकायले यसमा ध्यान दिन्छ होला भन्न चाहन्छु र यति भन्दै दर्शक महानुभावहरू यो एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।